हो। मेरो आमाको चाहिँ ढेँडो बेस्ट हो, त्यही भएर छोरीले पनि ढेँडो मन पराएको होला होइन। यी ढेँडो कसरी खाने हो मेरो आमाले देखाउँछ। टिमुरको छो बिचरा बुढेसकालमा ढेँडो नै बेस्ट हुन्छ है साथी हो। हामी त सानोमा नि ढेँडो खाएरै हुर्किएको। मिठो छ आमा? सहीमा? वा ल, उहाँ चाहिँ मेरो जन्म दिने आमा हुनुहुन्छ उहाँ चाहिँ है। मेरो आमाको चाहिँ बेस्ट हो कि बिचरा बुढेसकाल लाग्यो नि त, दाँत लाग्दैन, त्यही के अरे दाँत छैन, राम्रोसँग चपाउन सक्दैन। बुढेसकालमा चाहिँ ढेँडो नै एकदम बेस्ट हो कि। मेरो आमा बिचरा बिरामी भएर कति दिनमा आउनु भएको है, अनि ढेँडो नै बढी मनपर्छ। यो अन्डा करी हो, अनि मासु खानु मन लागेन अरे क्या आमालाई चाहिँ। ढेँडो चाहिँ जेसँग नि मिल्छ है साथी हो। मेरो आमाले नि यस्तो मजाले खान्छ कि आमाको भदैलो त्यस्तरी खाथ्यो कुमारै भने सम्झ त कुमार दाई। ल दाई, तपाईँको फानेले तपाईँले झैँ खाएको छ ढेँडो। यो प्लुत प्लुत्री गेडागुडीसँग यस्तो मिठो हुन्छ नेपाली अर्ग्यानिक खाना ढेँडो। यी दाँत नहुने बुढाबुढीलाई चाहिँ एकदम बेस्ट हुन्छ साथी हो, यसरी बनाएर दिनुहोस्। अब कहिलेकाहीँ आमा छोरी भेट्न आउँदा मासु भात दिन सकेन, के गर्नु, छोरी गरिब भयो, गेडागुडी र ढेँडो ओढालेर दिएको छ आमालाई, तर पनि खुसी छ। आफ्नो जन्म दिने आमा भनेको त जे दिए नि खुसी हुन्छ क्या नि हो। गोरी भए मेरो आमा फेरि अहिले त सुखरी बस्यो भने गोरै हुन्छ कि फेरि, के गर्ने। ए कान्छी छोरी फेरि ए गरेका फेरि देखाइदियो नि त एकचोटि कान्छी बहिनीको अनुहार पनि। यो चाहिँ अन्डा करीसँग मात्रै खान्छ फेरि। सानोमा चाहिँ हामी ढेँडो खान मान्थेन अरे के, अनि आमाले ढेँडो हालेर दिन्थ्यो, पहिला यो ढेँडो सक अनि भात दिन्छ भन्थ्यो कि। म चाहिँ हतार हतार कुकुरलाई ढेँडो दिएर भात थाप्न जान्थेँ कि। अहिले चाहिँ यही ढेँडो मिठो लाग्छ। खोर्सानी टिमुरको अचारमै मिठो छ। सोसानेमा खोर्सानी आएको छ त, खोर्सानी नखानु है आमा, पिरो हुन्छ फेरि। पानी खानुहोस्, पुग्छ तिमीलाई? दही पनि खानु है। ल, आफ्नो आमाहरूले यसरी खाना दिनु पाउनु, बुढाबुढी सेवा गर्नु पाउनु भनेको नि एकदम राम्रो हो। के गर्नु, बिचरा मेरो आमा कस्तो बिरामी भएर या टेन्सन भयो नि मलाई त।